हुन्छ, परमेश्वरलाई महिमा दिन्छौँ। आज हामी बाइबल स्टडीमा छौँ। आज हामी सिक्नेछौँ एकदम सरल तर धेरै प्रभावशाली वचन हुनेछ है। सबैले जानेको, यो हामीले कुनै नयाँ कुरा सिकेको होइन, तर अलिकति गहिराइमा चाहिँ हामी जानेछौँ। ल, आजको वचनको शिक्षा छ जीसस the good shepherd, येशू असल गोठालो हुनुहुन्छ। आमेन। यो हामी सन्डे स्कुलमा सिकेको हो। तपाईँलाई यदि मैले यस विषयमा बोल्नु भन्यो भने तपाईँले कमसेकम 1 घन्टा त बोल्नुहुन्छ अघि, किन हामी जान्दछौँ नि त येशू असल गोठालो हुनुहुन्छ, तर अलिकति गहिराइमा हामी जानेछौँ। ल, यदि उहाँ असल गोठालो हुनुहुन्छ भने उहाँले के के गर्नुहुन्छ त? भजन सङ्ग्रह 23 अध्यायमा दाउदले भन्दैन, The Lord is my shepherd, I shall not want. परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ, मलाई कुनै घटी छैन। त्यहाँबाट उसले बिस्तारो बिस्तारो दाउदले गहिराइमा लान्छ। अब हामी चाहिँ आज नयाँ नियमबाट हेर्नेछौँ, पुरानो नियमबाट होइन, नयाँ नियमबाट हेर्नेछौँ। के हेर्नेछौँ भने येशू असल गोठालो हुनुहुन्छ। आमेन। पहिलो कुरा हामी बुझौँ, यूहन्ना 10:11मा, I am the good shepherd, the good shepherd lays down his life for the sheep. असल गोठालो म नै हुँ। असल गोठालोले भेडाहरूको निम्ति आफ्ना प्राण अर्पण गर्दछ। यहाँ अरूले होइन है, यीशु आफैले भन्नुभयो आफैलाई, म असल गोठालो, I am the good shepherd. यसले के दाबी गर्छ भने यीशु असल गोठालो हुनुहुन्छ। यदि असल गोठालो हो भने उहाँले के के गर्नुहुन्छ यो कुरोलाई हामी हेर्नेछौँ। दुई प्रकारको हुन्छ गोठालो, दुई प्रकारको हुन्छ। एउटा गोठालो चाहिँ आफ्नै भेडा हुने गोठालो, ऊ मालिक हो, स्वामी हो। अर्को गोठालो चाहिँ के छ, भाडाको। हाम्रो समयमा गाईलाई, गोरुलाई, भेडालाई चराउनको निम्ति गोठालोलाई हामी महिनामा 10 रुपियाँ दिन्थ्यौँ। अनि उसले बिहान लान्थ्यो, चराएर फेरि बेलुका लिएर आउँथ्यो। त्यो भाडाको गोठालो, भाडाको। तर भाडाको गोठालाको चाहिँ के गर्छ, उसलाई पैसासँग मतलब छ, उनले भेडासँग कुनै बेसी सम्बन्ध छैन। भजन सङ्ग्रह 23 अध्यायमा परमेश्वरले हामीलाई भनौँ न निर्मल जल पिलाउनुहुन्छ, हरियो घाँस खिलाउनुहुन्छ, अघि हामीलाई छायामा बसाउनुहुन्छ, हामीलाई घटी हुन दिँदैन। हेर्नुहोस् त, किन दाउद एउटा गोठालो थियो नि त। दाउद एउटा असल गोठालो भएको हुनाले उनले परमेश्वरलाई असल गोठालो बनाउँदछ। नयाँ नियममा यीशुले यही अर्थलाई उहाँले गहिराइमा सिकाउनु भयो हामीलाई प्रियहरू। I am the good shepherd, म असल गोठालो हुँ। यदि असल गोठालो हो भने उहाँले सिधै भन्नुभएको छ, उहाँ he claimed, उहाँले भन्नुभयो असल गोठालोले चाहिँ भेडाहरूको निम्ति आफ्ना प्राण अर्पण गर्दछ। Good shepherd lays down his life for the sheep. भनेपछि येशू गोठालो हुनुहुन्छ, हामी के हौँ? भेडाहरू हौँ। यदि 10:10 हेर्नुभयो भने चोर त चोरु, मारु र नाश मारु भनेर आउँछ। तर म यसकारण यस हेतुले आए तिमीले जीवन पाउन् अनि प्रशस्तको जीवन पाउन्। मभन्दा अघि आउने सबै चोर अनि डाकुहरू थिए। भनेपछि कसैले पनि असल गोठालोको रोल चाहिँ खेल्न सकेन। आए, धर्म बनाए, नेतागिरी गरे, कोही गुरु बने, कोही बाबा बने अघि, तर यीशु मात्र असल गोठालो हुनुहुन्छ जसले चाहिँ आफ्नो भेडाहरूको नि के के गर्नुभयो उहाँले, he lays down his life for the sheep. प्रभु हाम्रो निम्ति मर्नुभयो। असल गोठालोले चाहिँ भेडालाई नि यति साह्रो प्रेम गर्छ, आफ्नो प्राणभन्दा बेसी माया गर्छ, प्रेम गर्छ। यस कारणले गर्दा भेडाहरूको निम्ति उहाँले आफ्ना प्राणलाई अर्पण गर्न सक्नुभयो। एज अ क्रिस्चियन, एउटा इसाई भएर हामीले यो कुरोलाई बुझ्नुपर्छ प्रियहरू। यीशु हाम्रो असल गोठालो हुनुहुन्छ। यो कुरो हामीले बिर्सिनु हुँदैन कि उहाँले हाम्रो निम्ति आफ्ना प्राण अर्पण गर्नुभयो। वाइ? किन? किनभने उहाँ असल गोठालो हुनुहुन्छ भने यति साह्रो यीशुले हामीलाई माया गर्नुहुँदो रहेछ त। हामी माया त गर्छौँ, तर हाम्रो मायाको एउटा सीमा छ, एउटा लिमिटेसन छ। माया गर्छौँ, अघि आफ्नो परिवारमा माया गर्छौँ, तर अर्काको निम्ति परिवारमा पनि हामी कसैलाई बचाउनको निम्ति आफ्नो प्राण दिन सक्दैनौँ। पैसा खर्च गर्न सक्छौँ, समय दिन सक्छौँ, कोर्टमा हामी जान सक्छौँ, तर कुनै व्यक्तिको निम्ति कसैले पनि प्राण अर्पण गर्न सक्दैन। तर येशू असल गोठालो हुनुहुन्छ। यसै कारणले गर्दा उहाँले आफ्ना प्राण भेडाहरूको निम्ति अर्पण गर्नुभयो। आज हामी सिक्दैछौँ येशू असल गोठालो हुनुहुन्छ। यो सुसमाचारको वचन होइन प्रियहरू, म यहाँ इसाईहरूको निम्ति बोल्दैछु। यो सुसमाचारको वचन होला, यो बुझ्नेलाई होला, तर एज अ क्रिस्चियन, एउटा इसाई भएर तपाईँ आफैले पनि यदि गोठालोको मर्म, गोठालोको रहस्यलाई बुझेन भने सबै व्यर्थ छ प्रियहरू। येशू असल गोठालो हुनुहुन्छ भने उहाँले के के गर्नुभयो हामीले पढ्यौँ यूहन्ना 10:11मा, I am the good shepherd and the good shepherd lays down his life for the sheep. म असल गोठालो हुँ अनि असल गोठालोले आफ्ना भेडाहरूको निम्ति प्राण अर्पण गर्दछ। अनि उहाँले गर्नुभयो, उहाँले रगत बगाउनु भयो, उहाँले काँडाको मुकुट लगाउनु भयो, हात अनि पाउमा किल्ला ठोकियो, मान्छेले थुके, अघि उहाँलाई ढाडमा कोर्रा लगाइयो 39 कोडा, उहाँले रगत बगाउनु भयो, प्राण अर्पण गर्नुभयो उहाँले। किन? किनभने उहाँले तपाईँ अनि हामीलाई धेरै माया गर्नुहुन्छ। He loves us so much. उहाँ असल गोठालो भएको हुनाले उहाँले आफ्ना प्राण अर्पण गर्नुभयो। कि अब भेडाले के गर्यौँ त? भेडाले केही गर्नुभएको छैन हामीले। तर यो भेडाले यो कुरो बिर्सिनु हुँदैन कि मेरो निम्ति मेरो असल गोठाला अर्थात् यीशुले मेरो निम्ति प्राण अर्पण गर्नुभयो। यो कुरोलाई हामीले बुझ्न पर्छ। यो वचनबाट हामी एउटै कुरो बुझ्न सक्छौँ, आफूलाई असल गोठालो भनेर उहाँले के गर्नुभयो? स्पष्ट आफूलाई चिनाउनु भयो भने चाहिँ उहाँले क्लेम गर्दैछ नि त, उहाँले आफै ऐलान गर्दै हुनुहुन्छ नि। उहाँले भन्नुभयो नि त, I am the good shepherd. संसारमा कसैले पनि, कुनै धर्मगुरुले, कुनै भगवान ईश्वरले आएर भन्न सकेन। मान्छे आए, अघि आए अनि भने जब पाप व्याप्त हुन्छ म अवतार लिएर आउँछु, नष्ट गर्छु, पापीहरूलाई संहार गर्छु भने। तर यीशुले त्यस्तो भन्नु भएन नि त। उहाँले त तपाईँ जस्तो म जस्तो पापीलाई उहाँले प्रेम गर्नुभयो, आफैलाई दिनुभयो। He gave himself. अघि उहाँले स्पष्ट चिनाउनु भयो कि उहाँ असल गोठालो हुनुहुन्छ, जसले आफ्ना भनौँ न भेडाहरूको निम्ति प्रेम गरेर आफैलाई के गर्नुभयो, उहाँले बलिदान गर्नुभयो। भनेपछि उहाँले जे गर्नुभयो, उहाँले त्यसलाई भन्नुभयो, उहाँले के गर्नु, त्यसलाई पुरा गर्नुभयो। What he said, he accomplished. धेरैले भन्छ तर त्यसलाई गर्दैन। तर उहाँ क्रुसमा चढ्नुभन्दा अगाडि उहाँले यो यूहन्ना 10:10, 10:11मा उहाँले भन्नुभयो, तर उहाँले पुरा गर्नुभयो नि त। यसै कारण उहाँले त्यसलाई भन्छ वक the talk भन्छ नि, जे हामी बोल्छौँ त्यसलाई त्यसो जिउनु पर्छ। यीशुले जे भन्नुभयो उहाँले त्यो गर्नुभयो। अरूले चाहिँ के गर्छ भन्यो, हत्या नगर, यस्तो नगर, उस्तो नगर भन्यो, तर उनीहरूले नै हत्या गरेका छन्, उनीहरूले नै पाप गरेका छन्, उनीहरूले नै मान्छे मारेका छन्। अनि त्यो व्यक्तिले कसरी सिकाउन सक्छ? तर यीशुले भन्नु मात्र भएन, उहाँले भन्नुभयो अनि त्यो कुरोलाई उहाँले के गर्नुभयो, पुरा गर्नुभयो। आमेन। पहिला कुरा आज के सिकेको छ प्रियो? यीशुले आफै डिक्लेयर गरेर आफैलाई घोषणा गर्नुभयो कि म असल गोठाला हुँ। अनि पहिला असल गोठालोको चिन्ह चाहिँ के रहेछ कि उहाँले आफ्ना भेडाहरूको निम्ति प्राण अर्पण गर्छ। जब भेडालाई खानको निम्ति बाघ, जब सिंह आउँछ, ब्वाँसोहरू आउँछन्। यदि त्यो भाडाको गोठालो भने भागेर जान्छ, तर भेडा आफ्नो भएको हुनाले यति साह्रो उसले प्रेम गर्छ, जान हतिलीमा राखेर, आफ्नो प्राणलाई रिस्कमा राखेर उसले के गर्छ, त्यो जानवरसँग लड्छ अनि आफ्ना भेडालाई बचाउँछ। आमेन। उहाँले त्यस्तो गर्नुभयो। दाउदले भन्दैन, जब पनि मेरो भेडालाई अघि हिंसक पशुले लिएर जान्थ्यो, म त्यसको पछि जान्थेँ, त्यसलाई समात्थेँ, त्यसको दाढीमा समात्थेँ, त्यसको उसमा समात्थेँ, अनि मैले लाठीले हातले हुन्छ लाठीले हुन्छ हिर्काई हिर्काई त्यसलाई मार्थेँ अरे। किन? किनभने उसले भेडालाई प्रेम गर्यो नि त, उसको ज्यान पनि जान सक्थ्यो अघि, तर भेडालाई माया गर्छ, जसले आफ्ना भेडालाई माया गर्छ त्यसले आफ्ना प्राण दिन सक्छ। अनि त्यो चाहिँ केवल यीशुले मात्रै गर्न सक्नुभयो। यीशु मात्र असल गोठालो हुनुहुन्छ। संसारमा अरू असल गोठाला छँदै छैन, कुनै ईश्वर छैन, कुनै भनौँ न कुनै धर्मलाई तपाईँले निहालेर हेर्नुहोस्, तपाईँले रिसर्च गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, कोही छैन। यीशु मात्र असल गोठालो हुनुहुन्छ। दोस्रो, यूहन्ना 15 अध्याय 10 अध्याय 14 अनि 15 पद, John chapter 10 verse 14 and 15, त्यसलाई हामी हेर्नेछौँ। I am the good shepherd. I know my sheep and my sheep knows me, just as Father knows me and I know the Father. असल गोठालो म नै हुँ अनि म मेरा भेडाहरूलाई चिन्छु र मेरा आफ्नाहरूद्वारा म चिनेको हुन्छु, अथवा मेरा भेडाहरूले मलाई चिन्छन्। जसरी पिताले मलाई चिन्नुहुन्छ त्यसरी नै म पितालाई चिन्छु अनि म भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्दछु। यहाँ असल गोठालोको गुण अनि स्वभाव दोस्रो हामी के हेर्दैछौँ भने यीशुले फेरि यहाँ घोषणा गर्नुहुँदैछ, I am the good shepherd, म असल गोठालो हुँ अनि म मेरा भेडाहरूलाई के गर्छु अरे चिन्छु। I know my sheep and my sheep knows me, अनि मेरो भेडाले पनि मलाई के गर्छ अरे चिन्छ। आमेन, आमेन। मेरो भेडाले पनि मलाई चिन्छ भनेपछि आदान प्रदान हुँदैछ। गोठालोले मात्र भेडालाई चिन्दैन, भेडाले पनि गोठालालाई चिन्नु। आज तपाईँ भनौँ न एकपट्टि बाख्रा एकपट्टि भेडा हुन्छ भनेको छ। आज तपाईँ अनि हामीलाई चाहिँ बाख्रासँग तुलना गरेको छैन। प्रभुले हामीलाई भेडासँग तुलना गर्नु, जसको निम्ति यीशुले के गर्नु प्राण अर्पण गर्नुभयो, जसले यीशुलाई आज चिन्दछ। तपाईँ अनि हामीले यीशुलाई चिन्दछौँ, हामी जान्दछौँ, उहाँलाई हामीले आफ्नो प्रभु भनी स्वीकार गर्यौँ, आफ्नो उद्धारकर्ता भनी स्वीकार गर्यौँ, अघि पर्सनल सेभियर, निज उद्धारकर्ता, व्यक्तिगत उद्धारकर्ता भनेर हामीले उहाँलाई चिनेका छौँ। अनि तपाईँले आफ्ना गोठालोलाई चिन्नुपर्छ। याद गर्नुहोस्, चिन्नु भनेको चाहिँ खालि नाम जान्नु मात्रै होइन। आफ्नो गोठालालाई चिन्नु खालि उहाँको नाम मात्रै जान्नु होइन। आज धेरैजनाले यीशुको विषयमा जान्दा अलिकति मात्रै जान्दछ। यीशु मेरो निम्ति मर्नुभयो अनि यीशु मेरो प्रभु हुनुहुन्छ, त्यति मात्रै हुँदैन। चिन्नु भनेको चाहिँ भनौँ न घनिष्ठता हुनु पर्यो, रिलेसन हुनु पर्यो, अघि सम्बन्ध हुनु पर्यो। जसरी उहाँले हामीलाई चिन्नुहुन्छ हामीले पनि उहाँलाई चिन्नुपर्छ। एकतर्फ होइन, is one way होइन। प्रभुले मात्रै हामीलाई चिन्दैन, हामीले पनि प्रभुलाई चिन्दछौँ। किन उहाँले भन्नुभयो, I am the good shepherd, I know my sheep and my sheep know me. म असल गोठालो हुँ, यस कारणले के गर्छ अरे, म मेरो भेडाहरूलाई जान्दछु, चिन्दछु, अनि मेरो भेडाले पनि मलाई के गर्छ अरे, चिन्दछ। हामी प्रभुलाई कति चिन्दछौँ, प्रभुलाई कति जान्दछौँ? अनि जति परमेश्वरको वचन तपाईँ पढ्नुहुन्छ त्यति नै प्रभुलाई चिन्दै जानुहुन्छ। जति प्रभुलाई माया गर्नुहुन्छ त्यति नै प्रभुलाई चिन्दै जानुहुन्छ। जति प्रभुको आज्ञा पालन गर्दै हुनुहुन्छ त्यति नै प्रभुलाई चिन्दै जानुहुन्छ।
अनि यो क्रिस्चियन लाइफ चाहिँ नि प्रभुलाई चिन्ने लाइफ हो। खालि उद्धार पायो, स्वर्ग जानुको लागि भिसा पाएको हो भने त होइन प्रियहरू। एउटा लक्ष्य छ तपाईँको जीवनमा, मेरो जीवनमा। हामीले प्रभुलाई राम्ररी चिन्नुपर्छ। Who is he? उहाँ को हुनुहुन्छ? उहाँले आफै भन्नुभयो, हेर्नुहोस् त, म असल गोठालो हुँ, म मेरो भेडालाई चिन्दछु, अनि मेरो भेडाले पनि मलाई के गर्छ? चिन्दछ। वाउ, धेरै आवश्यक छ। जसरी मेरो पिताले मलाई जान्दछ अनि म मेरो पितालाई जान्दछु, अनि म मेरा भेडाहरूको निम्ति आफ्ना प्राण अर्पण गर्दछु। आमेन। एउटा यीशुले भन्नुभएको उखान थाहा छ होला। एउटा गोठालोकोमा कतिवटा? 100वटा भेडा हुन्छ। गोठालो काम के हो? चराउने। हरियो घाँस खिलाउँछ, निर्मल जल पिलाउँछ, कुनै घटी कमी हुँदैन, त्यसलाई पुष्ट बनाउँछ अघि, अनि बिहान लान्छ, पुरा खिलाएर हष्टपुष्ट गरेर बेलुका फर्काएर ल्याउँछ अनि खोरमा हाल्छ। एक दिन के भयो, जब उसले खोरमा हाल्दाखेरि म भेडालाई चिन्दछु भनेपछि नाम उहाँले पुकारेर, यदि तपाईँले अघि यदि बुझ्नुभयो भने उहाँले आफ्ना भेडाहरूको नाम के गर्नु जान्नुहुन्छ। I know my sheep भनेको चाहिँ उहाँले हामीलाई नाम नजान्नु भनेको त पहिला त नाम त जान्नु पऱ्यो नि त। कसैलाई चिन्नु हो भने त तपाईँले उसको नाम त पहिला जान्नु पऱ्यो नि त। ऊ कहाँ बस्छ, के गर्छ, त्यो भन्दा पहिला त नाम त थाहा हुनु पऱ्यो नि त। चिन्नुको पहिलो स्टेज नै के हो, पहिलो चरण नै के हो? तपाईँले उसको नाम जान्नुपर्छ। भनेपछि गोठालाले तपाईँको नाम जान्दछ, यीशुले तपाईँको नाम जान्दछ। त्यो गोठालोले खोरमा हाल्दाखेरि एक एकजनालाई नाम पुकार्दै हाल्छ, यो आयो, यो आयो, यो आयो। 99, 99 भएपछि एउटा चाहिँ छैन। गल्ती गरे कि क्या हो? मलाई लाग्छ एकपल्ट मात्रै होइन, उसले बार बार गिन्छ, बार बार गिन्ती गर्छ, तर एउटा मिसिङ छ, एउटा हराएको छ। यीशुले भन्नुभयो 99 भेडालाई छोडेर उहाँ एउटा भेडालाई खोज्नको निम्ति फेरि जानुभयो। ती ठाउँहरूमा जानुभयो जहाँ जहाँ उसले चराएको थियो। अन्तमा त्यो भेडाले उसले पाउँछ। कहाँ पाउँछ? सायद यस्तो जक्रेको काँटाधार भनौँ न झाडीमा उसलाई पाउँछ। सायद उसले धेरै मेहनत गरेर त्यो भेडालाई उसले पक्रेर ल्याउँछ अनि उसलाई बोकेर ल्याउँछ अनि उसले भन्छ, मेरो भेडा हराएको थियो, मैले पाएँ, आओ आओ मसँग के गर, आनन्द गर, किनभने मेरो भेडा हराएको थियो। हेर्नुहोस् त, हामी हराएका भेडाहरू थियौँ प्रियहरू, हामी सब हराएका भेडाहरू थियौँ, हामी पापी थियौँ, परमेश्वरको बैरी थियौँ। अघि परमेश्वरको हाम्रो कुनै सम्बन्ध थिएन, हामी त पापी अपराधीहरू। तर प्रभुले हामीलाई खोज्दै आउनुभयो। अनि यहाँ उहाँ त्यही भन्नुभयो, के भन्दैछ उहाँ हेर्नु त, अनि म भेडाहरूको निम्ति आफ्ना प्राण अर्पण गर्दछु। बार बार यूहन्ना 10:11 पनि उहाँले त्यही भन्नुभयो। यूहन्ना 10:14 अनि 15 पनि यीशुले त्यही भन्दै हुनुहुन्छ। The same matter is repeated. त्यही कुरा दोहोरिँदैछ भनेपछि त्यो कुरोलाई यीशुले धेरै जोर दिनुभयो। हामी भेडाहरू भएर यो कुरो हामीले बिर्सिनु हुँदैन प्रियहरू। खालि हामी उद्धार पाउनको निम्ति यीशु आउनु भएको होइन, अब हामीले यीशुलाई चिन्न पर्छ। ओ प्रभु, ग्रहण गर्दाखेरि प्रभु तपाईँ आजदेखि मेरो प्रभु, तपाईँ मेरो उद्धारकर्ता, मलाई जीवन दिनुहोस्, मेरो नाम जीवनको पुस्तकमा लेखिदिनुहोस्। त्यहाँबाट कति चिन्छौँ हामी प्रभुलाई? प्रभुलाई हामी कति चिन्छौँ? अघि तर तपाईँको जीवन दिन प्रतिदिन गहिराइमा जाँदाखेरि, आत्मिक जीवनमा बढ्दै जाँदा प्रभुलाई तपाईँले चिन्दै जान सक्नुहुन्छ। चिन्दै जाँदाखेरि प्रभुलाई तपाईँले बेसी प्रेम गर्न सक्नुहुन्छ, प्रभुको आराधना गर्न सक्नुहुन्छ, तपाईँले भजन गाउन सक्नुहुन्छ, तपाईँको आँखाबाट आँसु आउँछ, तपाईँले माया गर्न सक्नुहुन्छ अनि तपाईँले भन्न सक्नुहुन्छ, संसारमा सबभन्दा बेसी म यीशुलाई माया गर्छु। यीशुले त्यो भनेन, यदि कसैले मलाई आफ्नो आमा बाबु छोराछोरीभन्दा बेसी माया गर्यो भने ऊ मेरो चेला हुनेको योग्य छैन। Is not worthy to be my disciple. मैले पढेँ, यो वचनलाई पढेँ, घरिघरि पढेँ। प्रभु तपाईँले के भनेको यो भने चाहिँ हामीले आफ्नो आमा बाबुलाई माया नगर्नु, आफ्ना छोराछोरीलाई माया नगर्नु होइन। जसले यीशुलाई माया गर्छ नि बेसी, त्यसले आफ्नो परिवारलाई बेसी माया गर्छ। जसले यीशुलाई बेसी माया गर्छ नि, उसले आमा बाबुलाई बेसी माया गर्छ। जसले यीशुलाई बेसी माया गर्छ त्यो व्यक्तिले आफ्ना छोराछोरीलाई माया गर्छ। किनभने यीशुलाई प्रेम गर्ने व्यक्तिले चाहिँ प्रेम के हो जानेको हुन्छ। आज तपाईँ अनि हामीले यीशुलाई जानेका छौँ। जान्दै चिन्दै जानुहोस्, चिन्दै जानुहोस्। जति तपाईँ प्रभुलाई चिन्नुहुन्छ त्यति नै राम्रो हुन्छ प्रियहरू। जति चिन्नुहुन्छ नि त्यति नै एक अर्काको विषयमा बेसी जान्नुहुन्छ। प्रभुले तपाईँको विषयमा जति जान्नुहुन्छ कि प्रभुको विषयमा त्यति तपाईँ जान्न सक्नुहुन्छ। पावलले के भन्छ भने नि, म एउटै कुरो जान्न चाहन्छु, अरू कुनै कुरो म जान्न चाहन्न। अघि म यीशुलाई छोडेर, क्रुसमा चढ्ने यीशुलाई छोडेर म अरू कुनै कुरो जान्न चाहन्न। वाह! आज तपाईँ नि हामीले प्रभुलाई चिन्ने कुरामा कुनै कमी राख्नु हुँदैन प्रियहरू। याद गर्नुहोस्, हामी संसारमा छौँ, तर यीशुलाई हामी कति चिन्दछौँ? आमेन। प्रभुलाई चिन्ने व्यक्तिले प्रभुलाई धेरै धेरै के गर्छ? माया गर्छ, प्रेम गर्छ। उहाँले हाम्रो निम्ति प्राण अर्पण गर्नुभयो भने हामी पनि उहाँको निम्ति प्राण अर्पण गर्न सक्छौँ। पत्रसलाई जब क्रुसमा चढाउने समय आयो नि, उसले सिधै भन्यो, मलाई क्रुसमा यीशुलाई जस्तो सिधा नचढाउ, म त्यो यहाँ लायक छैन, मलाई उल्टा चढाउ, उल्टा, मेरो शिर भुइँमा, जमिनमा, मेरो खुट्टा माथि, उल्टा। साँच्चै भनौँ न, पत्रसलाई नि, पिटरलाई नि क्रुसमा उल्टा चढाइयो। इतिहास क्रिस्चियन हिस्ट्रीले भन्छ, इसाईहरूको इतिहासले, क्रिस्चियन हिस्ट्रीले भन्छ, पत्रसलाई उल्टा क्रुसमा चढाइयो। त्यो चाहिँ झन् झन् डरलाग्दो दर्दनाक मृत्यु हो, किनभने पुरा खुन चाहिँ यो ब्रेनमा आउँछ प्रियहरू। तपाईँ बस्नुहोस् न, तपाईँ 2 मिनट उल्टा भएर बस्नुहोस् त, टाउको तल माथि, तपाईँको अनुहार रातो हुन्छ, पुरा खुन यहाँ चढ्छ। क्रुसमा उल्टा हुनु भनेको चाहिँ डरलाग्दो। किन होला? किनभने पत्रसले यीशुलाई माया गर्थ्यो। त्यसै पावलले भनेन मेरो निम्ति जिउन ख्रीष्ट हो, मर्न लाभ हो भनेन। याद गर्नुहोस्, प्रभुलाई यति उसले माया गर्यो, अघि रोममा उसलाई यसरी राखेर, अचानोमा राखेर जब तलवार हिर्काइयो, शिर एकपट्टि, जिउ एकपट्टि भयो। किन? किनभने उसले यीशुलाई माया गर्छ नि त, गोठालोलाई माया गर्छ, भेडाले गोठालालाई माया गर्छ। हामीले पालेको कुकुरले हामीले कति माया गर्छ। मालिक देख्ने बित्तिकै पुच्छर हलाउँछ। त्यो कुकुरले सायद केही गर्न नसक्ला, मालिक आउँदाखेरि पुच्छर हलाएर आफ्नो वफादारी निभाउँछ। प्रियहरू, याद गर्नुहोस्, बिरालुले पनि आफ्ना भनौँ न माया गर्छ, मैले देखेको छु। यदि कुनै पनि जानवरलाई तपाईँले पाल्नुहुन्छ, यति त्यसले तपाईँलाई माया गर्छ भने हामी गोठालो, हामी भेडा हो भने हाम्रो गोठाला हामी कति माया गर्छौँ? एउटा ठुलो प्रश्न सोध्दैछु म यहाँ, how much you love him? कति उहाँलाई तपाईँले प्रेम गर्नुहुन्छ एज अ सेप? एउटा भेडा भएको हुनाले तपाईँको निम्ति प्राण दिने यीशु तपाईँको गोठालोलाई तपाईँले कति माया गर्नुहुन्छ? आमेन। तेस्रो, Jesus gives eternal life to the sheep. यीशुले आफ्ना भेडाहरूलाई अनन्त जीवन दिनुहुन्छ। आमेन। यूहन्ना 10 अध्याय 27 अनि 28 पद, My sheep listen to my voice, I know them and they follow me, I give them eternal life. मेरा भेडाहरूले मेरो स्वर सुन्छन्। यीशुको स्वर सुन्ने हामी इसाईहरू। प्रभु यीशु गोठालो हुनुहुन्छ भने हामी भेडाले उहाँको स्वर सुन्नुपर्छ। उहाँको स्वर के हो? वचन हो। त्यो वचनले हाम्रो जीवनमा विश्वास ल्याउँछ। Romans 10:17 says, रोमी 10:27 के भन्छ? Faith cometh by hearing and hearing cometh from the word of Christ. विश्वास वचनबाट आउँछ अनि वचन कहाँ आउँछ? ख्रिस्टबाट आउँछ। के विश्वास चाहिँ सुनाइबाट आउँछ, सुनाइ चाहिँ ख्रिस्टको वचनबाट आउँछ। अनि जति तपाईँ सुन्नुहुन्छ वचन, त्यति नै तपाईँको विश्वास बढ्दै जान्छ, त्यति नै तपाईँ उहाँको आवाजलाई सुन्दै हुनुहुन्छ। त्यसै कारण त हामी चर्चमा जान्छौँ, हामी भजन मात्रै गाउँदै आराधना मात्रै गर्दैनौँ, आधा समय त हामी परमेश्वरको वचनलाई सुन्छौँ। यसै कारणले परमेश्वरको वचनलाई बेसीभन्दा बेसी सुन्न आवश्यक छ प्रियहरू। यहाँ हामी हेर्दैछौँ, my sheep listen to my voice, मेरो भेडाले मेरो आवाजलाई सुन्दछ। I know them, म तिनीहरूलाई जान्दछु, तिनीहरूलाई म चिन्छु, तिनीहरूले मलाई पछ्याउँछन्। They follow me. आमेन। हामी भेडाहरू हो भने हामीले के गर्नुपर्छ? गोठालोलाई पछ्याउनुपर्छ। त्यसरी नै यदि इफिसी 4:11 हेर्नुभयो भने पञ्चदलीय सेवकाई छ। प्रफेट, यहाँ एपोस्टल, प्रफेट, इभान्जलिस्ट, पास्टर अनि टिचर। यो औँली चाहिँ के हो? पास्टर, गोठालो। ग्रिकमा पोइमन भन्छ, पोइमन, POIMON, पोइमन, गोठालो। पास्टर गोठालो हो। विश्वासीले पास्टरलाई फलो गर्छ। पाउलले भन्दैन imitate me as I imitate Christ, follow me as I follow Christ. जसरी म यीशुको पछि हिँड्छु, ख्रिस्टको पछि हिँड्छु, मेरो पछि याद गर्नुहोस्। भेडाले चाहिँ के गर्छ भने गोठालोलाई पछ्याउँछ, फलो गर्छ। भेडा मात्रै यस्तो जानवर हो सायद मलाई लाग्छ, बिना गोठालोको भेडा आफै चर्न सक्दैन। गाईलाई छोडिदिनुहोस्, गाई पुरा चरेर बेलुका घुमेर आउँछ। भैँसीलाई छोडिदिनुहोस्, पुरा घुमेर खाएर मजाले आउँछ। बाख्रा छोडिदिनु, बाख्रा पनि घुमेर आउँछ। कुखुरालाई हेर्नुहोस् न, कतिवटा कुखुरा घुमेछ हुन्छ, खान्छ खान्छ खान्छ, बेलुका मजाले आएर आफ्नै खोरमा आफै पस्छ। त भेडाले त्यो कहिले पनि गर्न सक्दैन। भेडालाई चराउनको निम्ति गोठाला चाहिन्छ। अनि भेडा हरदम गोठालोको पछि पछि हिँड्छ। याद गर्नुहोस्, जहाँ जहाँ गोठाला जान्छ भेडा त्यहीँ त्यहीँ जान्छ। किन? किनभने भेडाले गोठालालाई पछ्याउँछ। त्यति मात्र होइन, यहाँ यीशुले कति मिठो गर्नुभयो कुरा राम्रो गर्नु, I give them life, eternal life. म तिनीहरूलाई अनन्त जीवन दिन्छु। अनन्त जीवन भनेपछि हाम्रो गोठालोले आफ्नो प्राण अर्पण गरेर हामीलाई माया गरेर उहाँले हामीलाई अनन्त जीवन दिनुभयो। भनेपछि गोठाला भने उहाँले आफ्नो प्राण अर्पणको कारण चाहिँ के रहेछ त? लक्ष्य के रहेछ? अघि उहाँले हामीलाई अनन्त जीवन दिनुभयो। याद गर्नुहोस्, हाम्रो जीवन आशिष छ, आशिष हुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष देला, सांसारिक आशिष होला, आत्मिक आशिष होला, भौतिक आशिष होला, आर्थिक आशिष होला, उहाँले दिनुहुन्छ, there is no doubt at all. तर सबभन्दा उत्तम चाहिँ अनन्त जीवन। यीशुले लुका 10 अध्यायमा 70जना चेलाहरूलाई दुई दुई गरेर पठाउनु भयो अनि अधिकार दिनुभयो, जाऊ यो गर त्यो गर, अधिकार दिनुभयो। अनि उनीहरू 70जना आनन्द साथमा फर्के अनि भने, गुरुज्यू हामीले तपाईँको नाममा दुष्ट आत्मालाई पनि आफ्नो वशमा गर्यौँ। शाबास, यीशुले शाबासी दिनुभयो, भेरी गुड। तर मैले के देखेँ? शैतानलाई बिजुली जस्तै माथिबाट खसेको देखेँ। जब हामी यीशुको महिमा गर्छौँ नि, शैतान खस्छ। उल्टा, यदि तपाईँले यीशुको महिमा गर्नु भएन भने, तपाईँ यीशुको महिमा गर्नु भएन भने शैतानको महिमा हुन्छ।
यो चाहिँ आवश्यक छ। तपाईँले शैतानको पूजा गर्नु पर्दैन, शैतानलाई तपाईँले पुकार्नु पर्दैन, केही गर्नु पर्दैन। तपाईँले यीशुको महिमा नगर्नु नै शैतानको महिमा गर्नु। किन यदि तपाईँले यीशुको सेवा गर्दै हुनुहुन्छ भने तपाईँले शैतानको सेवा गर्नुहुन्न। यदि तपाईँले यीशुको सेवा गर्नुहुन्न भने तपाईँले शैतानको सेवा गर्दै हुनुहुन्छ अटोमेटिकली। यीशुले भन्नुभयो, मैले शैतानलाई बिजुली झैँ लाइटनिङ्स माथिबाट स्वर्गबाट खसेको देखेँ भने, माथिबाट खस्यो। किन? यीशुको महिमा भयो नि त। जब हामी यीशुको महिमा गर्छौँ शैतान खस्छ। यीशुले भन्नुभयो, यदि तिमीले अघि मानिसको पुत्रलाई उचाल्यौ भने म सबै मानिसहरूलाई आफू कहाँ खिची ल्याउनेछु। If you lift up the Son of Man, I will draw all the people near unto me. म सबैलाई के गर्छु आफू। तर के गर्नु पर्यो? हामीले उहाँलाई उचाल्ने काम गर्नु पर्यो, उहाँको नामलाई महिमा दिने काम गर्नु पर्यो। भजन गाएर हुन्छ, आराधना गरेर हुन्छ, प्रभुलाई दान दशंश दिएर हुन्छ, प्रभुको लागि हामी आफ्नो गिफ्ट दिएर हुन्छ, आफ्नो दान वरदान दिएर हुन्छ, प्रभुको महिमा गरेर हुन्छ, वचन बोलेर हुन्छ, सुसमाचार दिएर हुन्छ, प्रभु मानिसहरूलाई प्रभु कहाँ आत्मा जित्ने काम गरेर हुन्छ। अघि चर्चमा हामी सानोतिनो सेवकै गरेर राखेको हुन्छौँ, झाडु बनाउने काम हुन्छ, कसैले खाना बनाउने काम गर्ला, त्यो सब सेवा हो। सबैजना पास्टर बनिँदैन, सबैले पास्टर सेवा गर्नु हुँदैन। याद गर्नुहोस्, बाइबलले भन्छ धेरै शिक्षक नहुनु, किन शिक्षकहरूको चाहिँ न्याय अझ डरलाग्दो हुन्छ, अझ हायर हुन्छ। तर हामी आफ्नो भनौँ न आफ्नो लिमिटेसनमा, आफ्नै सीमामा हामीले सेवा गरिराखेको हुन्छौँ। एकपल्ट यीशु कहाँ आएर मान्छेले भने, प्रभु हामी तपाईँको सेवा गर्न चाहन्छौँ, बताउनुहोस् हामी के गरौँ। यीशुले भन्नुभयो, तिमीले मेरो वचन सुन्छौ नि, यही तिमीहरूको सेवा हो। परमेश्वरको वचन सुन्नु पनि सेवा हो। चर्च आउँदै हुनुहुन्छ नि, त्यो पनि सेवा हो। प्रभुलाई दिँदै हुनुहुन्छ नि, त्यो पनि सेवा। प्रार्थना गर्दै हुनुहुन्छ, उपास पर्दै हुनुहुन्छ, त्यो पनि सेवा हो। आत्मिक सेवा हो, स्पिरिचुअल भनौँ सेक्रिफाइस हो, त्यो बलिदान हो। यसै कारणले यहाँ यीशुले हामीलाई के गर्नुभयो अरे? अनन्त जीवन दिनुभयो। अनन्त जीवन दिनुभएको छ। हामी अनन्त जीवन पाएका छौँ। संसारको मान्छेको पैसा रुपियाँ होला, धन दौलत होला, डरलाग्दो बिजनेस होला, तर उनीहरूकोमा अनन्त जीवन छैन। अनन्त जीवन आफै पाउन सक्दैन। अनन्त जीवन कसैले किन्न सक्दैन। अनन्त जीवन कुनै देवी देवताले दिन सक्दैन। होला, धर्म राम्रै होला, तर यीशु मात्र हुनुहुन्छ जसले चाहिँ अनन्त जीवन हुन्छ, किनभने उहाँ असल गोठालो हुनुहुन्छ। उहाँले हामीलाई अनन्त जीवन दिनुभयो। आमेन। So we have eternal life. त्यो अनन्त जीवन तपाईँबाट कसैले पनि खोज्न सक्दैन। अनन्त जीवन पाएका छौँ। त्यो अनन्त जीवनको लागि प्रभुलाई महिमा दिनुपर्छ। सित्तैमा प्रभुले हामीलाई दिनुभयो। हामीले के चाहिँ गर्यौँ भन्नु त लु? त्यो अनन्त जीवन पाउनको लागि हामी कुन चाहिँ खुबी थियो र, कुन चाहिँ हामीमा योग्यता थियो र, त्यति चाहिँ हामी कुन चाहिँ धर्मी थियौँ र? तपाईँभन्दा राम्रो राम्रो धर्मी 3 बजे उठेर नुहाएर अघि बिहान बिहान चिसो डिसेम्बरको महिनामा, जनवरीको महिनामा पनि 3 बजे नुहाउने व्यक्तिहरू छन्। म भन्दिनँ को हुन्। पहाड चढ्ने व्यक्तिहरू छन्। याद गर्नुहोस्, मन्दिरमा सुनको मुकुट फेकेर आउनेहरू छन्, तर भन्दैन मैले दिएको भन्ने चाहिँ क्रिस्चियनहरू मात्रै हो। याद गर्नुहोस्, हामीले जे गर्दैछौँ त्यसको हामी हिसाब लिन्छौँ, होइन? यसरी यीशुले भन्नु, तिमी जुन दाहिने हात देब्रे हातले दिँदा दाहिने हातलाई थाहा नहोस्, दाहिने हातले दिँदा देब्रे हातलाई थाहा नहोस् भनेपछि कुन प्रकारले हामी दिने? याद गर्नुहोस्। यीशुले भन्नुभयो, तिमीहरूको धार्मिकता सदुकी फरिसी भन्दा पनि बढ्ता छैन भने तिमी परमेश्वरको राज्यमा पस्न सक्दैनौ। उनी त पुदिना जिराको पनि सोपको पनि के दिने हो? दशंश दिने व्यक्तिहरू। भक्तिको कुरामा चाहिँ शारीरिक रूपमा कुनै कमी थिएन उनीहरूमा, तर आत्मिक कमी चाहिँ थियो। प्रियहरू, दिनेमा सब राम्रो, तर आत्मिक हामी के हुनुपर्छ? हामी यीशुले त्यो भन्नु, यो पनि गर्नुपर्ने थियो, त्यो पनि गर्नुपर्ने थियो। हामी प्रभुको महिमा आत्मिक रूपले पनि गर्नुपर्छ, भौतिक रूपले पनि गर्नुपर्छ।
किनभने हामी प्रभुलाई चिन्नेहरू हो नि त। सित्तैमा पाएको अनन्त जीवनका लागि के गर्यौँ हामीले? यदि अनन्त जीवन किन्नु परेको भए म भन्छु, बिल गेट्सले भनौँ न अम्बानीले पनि त्यो पैसा अनन्त जीवन किन्न सक्दैन, पैसाको तुलना गर्न सकिँदैन। त्यस्तो अघि अनन्त जीवन प्रभुले हामीलाई दिनुभयो, सित्तैमा दिनुभयो। तिमीले सित्तैमा पाएको छौ भन्नुभयो, सित्तैमा देऊ भन्नुभयो उहाँले, सित्तैमा पाएका छौँ। यसै कारणले यो कुरा हामीले बुझ्न पर्छ प्रियहरू। असल गोठाले हामीले के गर्नुहुन्छ अरे? मार्गदर्शन गर्नुहुन्छ। उहाँ कहाँ कहाँ जानुहुन्छ हामी त्यहीँ त्यहीँ फलो गर्छौँ। He guides us. त्यति भएन, उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ। He protects us. हामीलाई सुरक्षा दिनुहुन्छ। त्यति नै होइन, उहाँले हामीलाई अनन्त जीवन दिनुहुन्छ। त्यही भनेको कुरा हो नि त, मेरो भेडाले मेरो स्वर सुन्छ अनि म तिनीहरूलाई चिन्छु। स्वर सुन्छ र स्वर सुनेको हुनाले भेडाको पछि पछि हामी जान्छौँ अनि मलाई पछ्याउँछ, मैले अब फलो गर्छौँ उहाँलाई। म तिनीहरूलाई के दिन्छु? अनन्त जीवन दिन्छु। हामीलाई गाइड गर्नुहुन्छ उहाँले, हामीलाई सुरक्षा दिनुहुन्छ उहाँले, हामीलाई मार्गदर्शन गर्नुहुन्छ। हामीलाई हाम्रो के राम्रो छ उहाँले त्यही गर्नुहुन्छ। जहाँ राम्रो पानी छ त्यहाँ लानुहुन्छ, जहाँ हरियो घाँस छ त्यहाँ हामीलाई खिलाउनुहुन्छ अनि हामीलाई विश्राम दिनुहुन्छ। यीशुले भन्नु भएन, म तिमीलाई शान्ति दिन्छु, संसारले दिनु जस्तो शान्ति होइन, तर म तिमीलाई आफ्नो शान्ति दिन्छु। I give my own peace, not as the world give it. त्यस्तो अनन्त जीवन हामीले पाएका छौँ प्रियहरू। तर एप्रिसिएट गर्न सिक्नुपर्छ, हामीले एप्रिसिएट गर्न सिक्नुपर्छ। अनन्त जीवन पायौँ, तर सित्तैमा पाएको भने हामी त्यसको भ्याल्यु गर्दैनौँ, त्यसको मूल्य हामी जान्दैनौँ, तर हामीलाई थाहा हुनुपर्छ। आमेन। Because he paid the price. उहाँले त्यसको निम्ति मूल्य चुकाउनु पर्यो, आफ्नो प्राण अर्पण गर्नुभयो। असल गोठालाले भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो। त्यस्तो माया उहाँले हामीले गर्नुहुँदैछ। अब हामी कति उहाँलाई फलो गर्दैछौँ, कतिको उहाँको स्वर हामी सुन्दैछौँ? That is very important. Amen. Okay, अर्को हेर्नेछौँ हामी चौथो, Jesus seeks and save the lost. यीशु हराएकोलाई खोज्न र बचाउन आउनुभएको। लुका 19:10, For the Son of Man came to seek and to save the lost. किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र मुक्त गर्न आएका हुन्। म टिबिएस बाइबल पढ्दैछु। किनभने मानिसको पुत्र अर्थात् असल गोठालो चाहिँ किन आउनु भएको रहेछ त? Why Jesus came as a good shepherd? Why Jesus came as a son of man? मान्छेको पुत्र हाम्रो असल गोठालो यीशु किन आउनु भएको रहेछ त? कारणलाई बुझ्नुपर्छ प्रियहरू। To came to seek and save the lost. यहाँ भन्दैछ हराएकोलाई खोज्न अनि हराएकोलाई बचाउन आउनुभयो उहाँ। हामी हराएका थियौँ, हाम्रो आफ्नै जीवन हामी जिराखेका थियौँ। ढुङ्गा, मुढा, पहाड, रुख, चन्द्रमा, तारा, घाम, पानी, जानवर, पक्षी कसैलाई पनि हामीले छोडेनौँ। सबै हाम्रो निम्ति के थियो? ईश्वरको रूपमा हामीले मान्ने गर्थ्यौँ। त्यो सदाको साथमा, यति सदाको साथमा आँखा ब्लाइन्डली हामी विश्वास गर्थ्यौँ। तर आज हामीले हाम्रो आँखा खोलिएको छ, हामीले असल गोठालालाई हामी जानेका छौँ। हामीले बुझ्नुपर्छ प्रियहरू, उहाँले हामीलाई खोज्न आउनुभयो। हराएका थियौँ हामी, we were lost. आज संसारका मानिसहरू आज पनि धेरै हराइराखेको छ। चर्चमा आउने बेसी हुँदैन, तर चर्च बाहिर मान्छे मरिराखेका छन्। याद गर्नुहोस्, प्रभु उनीहरूलाई खोज्न आउनुभएको, उनीहरूलाई बचाउन आउनुभएको हो। अनि आज प्रभुलाई धन्यवाद दिन्छौँ। तीमध्ये चाहिँ हामी हौँ प्रियहरू। पैसाले हामीले बचाउन सक्दैन, हाम्रो धर्म कर्मले हामीले बचाउन सक्दैन। धर्म कर्म गर्ने होइन, हामी गरेका हौँ, धेरै गऱ्यौँ। हर महिना हामी मान्ने गर्थ्यौँ। कुन कुन त्योहार, कुन कुन पर्व हामीले मानेनौँ। तर प्रभुलाई धन्यवाद, उहाँले हामीलाई उहाँले हामीलाई खोज्न, उहाँले हामीलाई बचाउन आउनुभयो। आमेन। यी कुरा हामीले बुझ्नुपर्छ। Son of man came to seek and save the lost. किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र मुक्त गर्न आएका हुन्। अघि यस कारण हामी बुझ्छ, एउटा भेडा भएर उहाँले हामीलाई के गर्नुभयो? गोठालो भएर उहाँले भेडाहरूलाई खोज्न आउनुभयो। भेडा हरायो भने नि हराएको हराएकै हुन्छ। त्यो एउटा भेडा जो हराएको थियो आफै आउनु सक्यो? सकेन नि। त्यो गोठालो आफै खोज्न जानु पर्यो। त्यसरी नै प्रियहरू, हामी हराएका थियौँ, तर प्रभु येशू आउनुभयो, हामीलाई भेट्याउनु भयो, हामीलाई बचाउनु भयो। आमेन। हामी पापी थियौँ। बाइबलले भन्छ रोमी 5:8, हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति के हुनुभयो? मर्नु। We were still sinners, Christ died for our sins. Christ हाम्रो निम्ति मर्नुभयो। आमेन। याद गर्नुहोस्, किन भन्दैछु भने येशू असल गोठालो हुनुहुन्छ भने असल गोठालालाई तपाईँले राम्ररी चिन्नुहोस् है, राम्ररी चिन्नुहोस्। उद्धार पाएर भइगयो नभन्नुहोस्। आमेन। नम्बर 5, पाँचौँ असल गोठालाको हामी गुणलाई हेर्नेछौँ। येशू पुनरुत्थानपछि चाहिँ महान गोठाला भनेर हामीले जान्न सकेन, बाइबलले भन्दैछ हामीलाई। हिब्रू 13:20, हिब्रूको पुस्तक 13 अध्याय त्यसको 20 पदमा यस्तो लेखिएको छ, Now may the God of peace brought back from the dead our Lord Jesus, the great shepherd of sheep. अब शान्तिका परमेश्वर जसले भेडाहरूको महान गोठाला, भेडाहरूको करे साधारण गोठालो होइन, भाडाको गोठालो होइन, असल गोठाला त हुनुहुन्छ। अब यहाँ त महान बनिनु भयो। मृत्युबाट उहाँ विजय भएपछि उहाँ पुनरुत्थानलाई उहाँले जित्नुभयो। पुनरुत्थान भएपछि यहाँ यस्तो त्यही भनेको छ यहाँ, अब शान्तिका परमेश्वर जसले भेडाहरूको महान गोठाला हाम्रा प्रभु यीशुलाई अनन्त बाचाको रगतद्वारा, अनन्त बाचाको रगतद्वारा ओके मरेकाहरूबाट बौराएर उठाउनु भयो। प्रभु बौरी उठेपछि बाइबलले हिब्रू 13:20 भन्दैछ उहाँ महान गोठाला हुनुहुन्छ। हेर्नुहोस् त, उहाँको सेक्रे, उहाँको बलिदान चाहिँ के चाहिँ उहाँको अनन्त बाचा हो। अनि त्यो चाहिँ उहाँले रगतद्वारा के गर्नुभयो? पुरा गर्नुभयो। मरेकोबाट उहाँ जब बिउतिनु भयो तब उहाँलाई चाहिँ महान महान, उहाँले अघि भन्दै हुनुहुन्थ्यो म असल गोठालो, I am the good shepherd, तर अब उहाँ महान गोठालो हुनुहुन्छ। Is a great shepherd. आमेन। किनभने मृत्युलाई जित्ने, पुनरुत्थान हुने गोठाला। उहाँले भन्नुभयो म मरे अनि त्यो आफ्नो प्राण पनि म आफै पनि के गर्न सक्छु, म बौरी उठ्न सक्छु। त्यो अधिकार, त्यो शक्ति यीशुमा थियो प्रियहरू। यसै कारणले हामीले यो कुरो बुझ्नुपर्छ, शान्तिका परमेश्वर जसले भेडाहरूको महान गोठाला हाम्रा प्रभु यीशुलाई अनन्त बाचाको रगतद्वारा मरेकोहरू के गर्नु पर्यो? बौरी उठाउनु भयो। अब उहाँ महान गोठाला, is great shepherd, उहाँ is chief shepherd, chief मुख्य गोठाला हुनुहुन्छ। उहाँ जस्तो अरू कोही पनि छैन। धेरै आए, धेरैले अकबरले एउटा धर्म सुरु गर्यो, त्यो धर्मलाई चाहिँ दिन इलाही भन्थ्यो, दिन इलाही, दिन इलाही गर्यो, तर बेसी दिन चलेन। संसारमा आए धेरैले आफ्नो आफ्नो एक एकवटा धर्म सुरु गरेर गए। धर्मको नाम छ, धर्म चलिरहेछ, तर त्यो धर्म चाहिँ एउटा सब कुरो राम्रो होला, ठिकै होला, अघि मारा काटा भनेर सिकाउँदैन, बलात्कार गर भनेर सिकाउँदैन, झुट बोल भनेर सिकाउँदैन। बुद्धले अष्टाङ्ग मार्ग सिकाउनु भयो, 8 मार्ग। राम्रो के गर्नु? राम्रो बोल्नु, राम्रो हेर्नु, राम्रो सुन्नु, राम्रो काम गर्नु, यो गर्नु, त्यो गर्नु। राम्रो शिक्षा राम्रो छ, शिक्षामा त भएन होइन, हामीलाई अनन्त जीवन चाहिन्छ प्रियहरू। आमेन। यसै कारणले गर्दा हाम्रो प्रभु येशू चाहिँ महान गोठाला हुनुहुन्छ, महान गोठाला हुनुहुन्छ।
केवल यीशु मात्र असल गोठालो मात्र होइन, तर मृत्युमाथि विजय प्राप्त गर्नुभएको महान् गोठालो हुनुहुन्छ। आज यो कुरो तपाईँले बुझिनुहोस्। He is not only a good shepherd, but he is the great shepherd. उहाँको कामद्वारा, उहाँको बलिदानद्वारा पुनरुत्थान भएर उहाँले त्यो टाइटल, त्यो उपाधि उहाँले पाउनुभयो, ग्रेट सेपर्ड भन्ने महान् गोठाला हुनुहुन्छ। आज महान् गोठालालाई हामीले चिन्नुपर्छ प्रियहरू। नम्बर 6, अन्तिम पोइन्ट हो यो। Jesus is chief shepherd who will return. यीशु प्रधान गोठाला हुनुहुन्छ। अघि के भने मैले? असल गोठाला, महान् गोठालो। अब यहाँ भन्छ के भनौँ भने प्रधान गोठालो, प्रधान गोठालो, चिफ सेपर्ड। आमेन। पहिलो पत्रुस 5:4, First Peter chapter 5 verse 4. And when the chief shepherd appears, you will receive the crown of glory. जब प्रधान गोठालो प्रकट हुनुहुन्छ, आमेन, जब प्रधान गोठालो अर्थात् यीशु जो असल गोठालो हुनुहुन्छ, जो महान् गोठाला हुनुहुन्छ, अब यहाँ वचनले के घोषणा गर्दैछ? यीशु चाहिँ प्रधान गोठालो हुनुहुन्छ। प्रधान गोठालो हुनुहुन्छ। He is chief shepherd. उहाँ जस्तो अरू गोठालो छैन, उहाँभन्दा ठुलो गोठालो छँदै छैन। उहाँले जस्तो कसैले पनि अनन्त जीवन दिन सक्दैन, कसैले पनि बचाउन सक्दैन। याद गर्नुहोस्, जब प्रधान गोठालो प्रकट हुन्छ तब तिमीहरूले महिमाको मुकुट पाउनेछौ। प्रधान गोठालाकोमा त्यति शक्ति छ, त्यो अधिकार छ। उहाँले तपाईँ अनि हामीलाई महिमाको मुकुट दिनुहुन्छ। 5 प्रकारको मुकुट बाइबलमा घोषणा गरिएको छ, 5 काइन्ड्स अफ क्राउन्स। अनि यहाँ के भन्दैछ? प्रधान गोठालोले चाहिँ फेरि जब आउनुहुन्छ अरे, आएपछि चाहिँ हामीलाई के गर्नुहुन्छ अरे? आफ्नो प्रतिफल हामीलाई के गर्नुहुन्छ? दिनुहुन्छ। त्यो चाहिँ के हो? महिमाको मुकुट, the crown of glory, महिमाको मुकुट हामी पाउनेछौँ प्रियहरू। उहाँले आफ्ना हातले हाम्रो शिरमा त्यो मुकुटलाई लगाइदिनु हुनेछ। जसले उहाँको महिमा गर्छ, जसले उहाँको सेवा गर्छ, उनीहरूले त्यो महिमाको मुकुट पाउनेछ, किनभने उहाँ प्रधान गोठालो हुनुहुन्छ। आमेन। याद गर्नुहोस्। भनेपछि हामी त भेडाहरू भएर त हामी खालि पाउने मात्रै रहेछौँ त। हामीले दिनुभन्दा बेसी हामी के गर्दैछौँ? पाउँदैछौँ। अघि नै भनेन, उहाँले हामीलाई के गर्नुहुन्छ? हामीलाई प्रेम गर्नुहुन्छ। अघि कति मिठो कुरा हेर्नुहोस् त, आफ्ना प्रेम गर्छ अनि उहाँले आफ्ना प्राण अर्पण गर्छ। म मेरो भेडाहरूलाई चिन्छु, मेरो भेडाहरूको निम्ति प्राण अर्पण गर्छु। आमेन। म भेडाहरूको निम्ति अनन्त जीवन दिन्छु, जो कहिल्यै नष्ट हुने छैन अरे। आमेन। न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान सक्छ। No one can snatch you from the hands of Christ. ख्रीष्टको हातबाट कसैले पनि तपाईँलाई खोसेर लान सक्दैन, किनभने हामी उहाँको भेडा हौँ। हामीलाई उहाँले माया गर्नुहुन्छ। आमेन। उहाँले हामीलाई मार्गदर्शन गर्नुहुन्छ, उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ। भने चाहिँ हामीले पाएको पाएकै छौँ त हौ। हामी भेडाले त पाएको पाएकै छ। अनन्त जीवन हाम्रै, महिमाको मुकुट पनि हाम्रै। हामी के गर्न सक्छौँ? गोठालाको निम्ति हामी के गर्दैछौँ त? सोच्ने कुरो। हामी खालि पाउने मात्रै भएका छौँ। तर याद गर्नुहोस्, यदि तपाईँ भेडा हुनुहुन्छ, एउटै काम गर्नुपर्छ, उहाँको आवाजलाई सुन्नुपर्छ, उहाँलाई फलो गर्नुपर्छ, उहाँलाई चिन्नुपर्छ, उहाँको महिमा गर्नुपर्छ। आमेन। याद गर्नुहोस्, भेडाले केही पनि गरेन, सब गोठालाले गर्नुभयो। अब हामी चुप नरहने प्रियहरू। राम्रो एउटा भेडा हो भने उहाँले भन्नुभएको कुराहरूलाई हामी पुरा गरौँ। He expects that. उहाँले हामीबाट त्यो चाहनुहुन्छ उहाँले। याद गर्नुहोस्। अनि हामीले यहाँ हेऱ्यौँ, असल गोठाला म नै हुँ अनि मेरा भेडाहरूलाई म चिन्छु। र म यहाँ 5, 5, 6मा जब प्रधान गोठाला प्रकट हुनुहुन्छ तब तिमीहरूले महिमाको मुकुट पाउनेछौ। याद गर्नुहोस्, उहाँलाई हामीले चिनेका छौँ, असल गोठाला भनेर चिन्यौँ, उहाँलाई महान् गोठाला भनेर चिन्यौँ, अनि अहिले हामीले प्रधान गोठालो भनेर हामीले चिन्यौँ। त्योभन्दा ठुलो कोही पनि छैन, त्योभन्दा महान कोही छैन, त्योभन्दा प्रधान कोही छैन। असल पनि उहाँ, महान पनि उहाँ, अनि उहाँ को हुनुहुन्छ? चिफ, प्रधान। आमेन, प्रधान। त्योभन्दा उहाँभन्दा ठुलो कोही पनि छैन, तर गोठालो। आमेन। यी उहाँको टाइटलहरू हुन्। यसैले आज हामीले के सिक्यौँ भने नयाँ नियमबाट येशू असल गोठालो हुनुहुन्छ भन्ने कुरा उहाँले के गर्नुभयो? प्रमाणित गर्नुभएको छ। हामीले हेऱ्यौँ यूहन्ना 10:11 उहाँले आफ्ना भेडाहरूको लागि आफ्नो प्राण दिनुहुन्छ, दिनुभयो। येशू उहाँ असल गोठालो भएको हुनाले उहाँले भेडाहरूलाई के गर्नुहुन्छ अरे? चिन्नुहुन्छ, उनीहरूको रक्षा गर्नुहुन्छ, उहाँलाई हेरचाह गर्नुहुन्छ, खिलाउने पिलाउने काम गर्नुहुन्छ। येशू असल गोठालो भएको हुनाले उहाँले मार्गदर्शन गर्नुहुन्छ, उहाँले अनन्त जीवन हामीलाई दिनुहुन्छ। येशू असल गोठालो भएको हुनाले उहाँ हराएकोलाई खोज्न र उहाँ उद्धार दिन, आमेन, आउनुभएको। येशू महान् गोठालो हुनुहुन्छ, महान, हिब्रू 13:20 हामीले हेऱ्यौँ। त्यति मात्रै होइन, येशू प्रधान गोठालो हुनुहुन्छ जो फेरि आउँदै हुनुहुन्छ। हामीले बिर्सिनु हुँदैन। उहाँ खालि हाम्रो निम्ति मर्ने मात्रै होइन, तर उहाँ असल गोठाला हामीले मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, अब उहाँ आउँदै हुनुहुन्छ। प्रधान गोठाला आउँदै हुनुहुन्छ। इनाम उहाँको हातमा छ। उहाँले आफ्नै हातले तपाईँलाई मुकुट लगाइदिनुहुन्छ, तपाईँलाई इनाम दिनुहुनेछ। दोस्रो तिमोथी 2:12 भन्छ, यदि हम सहते रहे तो उसके साथ राज्य भी करेंगे। If we suffer with him, we shall reign with him. यदि हामी सहिरह्यौँ भने उहाँसँग राज्य पनि गर्नेछौँ। यीशुको साथमा हामी पृथ्वीमा 1000 वर्ष राज्य गर्नेछौँ। प्रिय, यो कुरोलाई हामीले बुझ्नुपर्छ। आमेन। यो कुरो हामीले बुझ्नुपर्छ। प्रभुलाई महिमा भएको होस्। र आज हामी डिटेलमा येशू असल गोठालो हुनुहुन्छ हो भने उहाँले के के गर्नुभयो, कसरी प्रमाण गर्नुभयो उहाँ असल गोठालो हुनुहुन्छ, त्यो कुरो हामी हेऱ्यौँ। हामी भेडा हौँ, अब भेडाले के गर्ने? तपाईँ भेडा हुनुहुन्छ, अब तपाईँले के गर्ने? यो कुरोलाई हामीले बुझौँ। गर्नुपर्ने महिमा, गर्नुपर्ने आराधना, दिनुपर्ने कुराहरू, उहाँको हाम्रो सास, उहाँ हाम्रो जीवन नै उहाँको। याद गर्नुहोस्, आज तपाईँकोमा जे छ त्यो परमेश्वरको, प्रभुकै हो, उहाँले दिनुभएको। यसै कारणले हामीले यो कुरो बुझ्नु, असल गोठाला येशू, महान् गोठाला येशू, प्रधान गोठाला येशू, अरू के चाहियो हामीलाई? उहाँ हाम्रो साथमा हुनुहुन्छ। The Lord is my shepherd, I shall not want. परमप्रभु मेरो गोठालो हुन्छ, मलाई कुनै घटी हुँदैन। उहाँले मलाई हरियो घाँस अनि चराउनुहुन्छ, अनि निर्मल जललाई पिलाउनुहुन्छ। अघि कतिवटा कुरा प्रभुले अघि वचनद्वारा बोल्नुभएको छ र प्रभुलाई महिमा दिन्छु। आज यो वचनद्वारा प्रभुले हामीलाई धेरै धेरै आशिष दिएका हुन्। आमेन।